नमस्ते, नाइस टेलिभिजनको कार्यक्रम नाइस हेल्थ केयरको यो विशेष एपिसोडबाट म कार्यक्रम सञ्चालक डाक्टर डिजी घलानको तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीले कार्यक्रम नाइस हेल्थ केयर मार्फत विभिन्न डिजिजहरूको बारेमा हामीले तपाईँहरूलाई इन्फर्मेसनहरू, इन्टरभ्यूहरू पेस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी एउटा इन्फेक्सस डिजिजको बारेमा तपाईँहरूसँग इन्फर्मेसन दिने प्रयासले यो कार्यक्रम लिएर आएका छौँ। खास गरी पछिल्लो समयमा नेपाली सोसाइटीमा एउटा डिजिजले बिस्तारै इन्फेक्सस रूप लिइरहेको छ, त्यो हो स्क्रब टाइफस। र खास गरी स्क्रब टाइफस भनेको के हो र स्क्रब टाइफस कसरी लाग्दछ, स्क्रब टाइफस लागिसकेपछि के कस्ता लक्षणहरू देखा पर्दछ र यसको उपचार पद्धतिहरू के कस्ता रहन्छन् र यसबाट बच्नका लागि के कस्ता प्रिभेन्टिभ मेजर्सहरू अपनाउनु पर्ने हुन्छ। आजको कार्यक्रम नाइस हेल्थ केयरमा यही विषयमा स्क्रब टाइफसको बारेमा यिनै यावत प्रश्नहरू लिएर म एकजना अतिथि पाहुना डाक्टरसँग उपस्थित भएको छु। यसको एन्सर उहाँले दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आउनुहोस्, ढिलो नगरी हाम्रो डाक्टर्सलाई स्वागत गरौँ। आज हामीले एकजना MDGP doctor, family medicine doctor, एउटा जेनरल प्र्याक्टिसनर डाक्टर सुमित प्रजापतिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर उहाँ आइसक्नु भएको छ। डाक्टर साहब, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
अनि खास गरी आज हामीले तपाईँसँग यो स्क्रब टाइफसको बारेमा कुराकानी गर्ने भनेर तपाईँलाई बोलाएका छौँ र हाम्रो दर्शकहरूलाई कतिलाई सबैलाई यो हेल्थ अवेरनेस नहुन सक्छ होइन, कतिले जानेको पनि छन् स्क्रब टाइफस यो त्यो। तपाईँले स्क्रब टाइफस एउटा सर्वसाधारणले बुझ्ने गरी कसरी परिभाषित गर्नुहुन्छ स्क्रब टाइफसलाई?
हजुर, धन्यवाद। अब भन्नुपर्दाखेरि स्क्रब टाइफस यो आफैमा जुन यसमा चाहिँ एन्सर छ, स्क्रब भन्नाले चाहिँ झाडी हुन्छ, हामीले नेपालीमा चाहिँ झाडी भनेर बुझ्छौँ। यो झाडीमा हुने यो किर्नाहरू, जुन किर्नाहरूले टोक्दाखेरि जुन किसिमको अर्गानिजम भन्छ, हाम्रो चाहिँ यो ब्याक्टेरिया हो, ओरेन्सिया सुसुगामुसी भन्ने एउटा ब्याक्टेरिया हो। यो चाहिँ शरीरमा चाहिँ प्रवेश गर्छ र यो प्रवेश गर्दाखेरि शरीरमा एक किसिमको रियाक्सन जुन किसिम बडीले चाहिँ देखाउँछ, त्यसपछि भनौँ न मानव शरीरमा चाहिँ ज्वरो आउने होइन, अनि एकदम थकान हुने, आँखा रातो हुने, तपाईँको अरू चाहिँ जस्तै गाँठागोटीहरू देखिने होइन, अब बिबिराहरू देखा पर्ने, यस्तो यस्तो समस्याहरू चाहिँ देखा पर्न सक्छ। र खास गरी यो रोग चाहिँ हाम्रो चाहिँ तराईवासीहरू, तराई जिल्लामा चाहिँ बढी चाहिँ फैलिएको छ। र किनकि त्यहाँ चाहिँ एकदम सिमसार क्षेत्रहरू होइन, खुला झाडीयुक्त ठाउँहरू, वन फडानी भएको ठाउँहरू, खोला नालाहरू चाहिँ बढी भएको कारणले चाहिँ त्यतातिर चाहिँ बढी देखिन्छ। तर हालसालै पनि अब काठमाडौँ यो पहाडी क्षेत्रतिर पनि यो बढ्दै गएको क्रम चाहिँ छ।
तपाईँले भन्नुभयो यो चाहिँ अब एउटा ब्याक्टेरियल इन्फेक्सनले हुन्छ भन्नुभयो होइन, यो चाहिँ एउटा व्यक्तिमा कसरी यो यसको सङ्क्रमण फैलिन्छ, कसरी व्यक्ति कन्टामिनेटेड हुन्छ यसको इन्फेक्सनबाट, मोड अफ इन्फेक्सन भनेको?
हजुर हजुर। अब यो खासमा यही झाडीमा हुने यो किर्नाले चाहिँ टोक्दाखेरि चाहिँ होइन, त्यो ट्रोमोकुलिट माइट भन्छ हामीले होइन, त्यो माइट अर्को नाम चाहिँ चिगर पनि भन्छ हामीले।
हजुर,
यसले चाहिँ के गर्छ भने तपाईँले शरीरमा जुन कुनै ठाउँमा टोकेपछि त्यो लार्भल स्टेजमा उसले टोकेपछि चाहिँ उसको जुन ब्याक्टेरियाहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ होइन। अब यो चाहिँ अब एउटा चाहिँ सिधै कन्ट्याक्ट भयो होइन। अर्को चाहिँ तपाईँको मुसाहरू जुन चाहिँ हाम्रो भनौँ न खेतबारीबाट आउने मुसाहरू, यिनीहरूबाट पनि सर्ने कुराहरू, उनीहरूको जिउबाट चाहिँ सर्ने कुराहरू छ। अर्को भने स्पेसली यो बालबच्चाहरू होइन, आइमाईहरूमा चाहिँ बढी देखिन्छ कि, किनकि अब बालबच्चाहरू चाहिँ उनीहरूको बानी के हुन्छ, झाडीमा खेल्ने, झाडीमा पिसाब गर्ने होइन। अनि आइमाईको केसमा चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ अब स्किनहरू चाहिँ अलि भनौँ न पुरुषभन्दा चाहिँ अलि एक्सपोज हुन्छ कि, उहाँको लुगा लगाइमा चाहिँ अलि स्किन चाहिँ एक्सपोज हुने भएकोले उहाँलाई पनि सर्ने चान्सेस बढी हुन्छ।
अब तपाईँले यसको अब कसरी सर्छ भन्नुभयो होइन, अब यो खास गरी नेपालमा र विश्वकै कन्टेक्समै भनौँ न, यसको यो प्रिभिलेन्स भनौँ, यसको कति विद्यमान छ यो, अब नेपालमा कति भयो यसको फैलिन थालेको?
अब खासमा यो रोग चाहिँ अब पहिला चाइनादेखि नै देखिन थाल्यो हो। सुरुमा चाइनामा देखिएको थियो, त्यसो वर्ल्ड वार टूमा चाहिँ त्यतिखेरको लडाकुहरूलाई देखिएको थियो होइन। अनि अहिले चाहिँ स्पेसली यो साउदर्न एसियन ग्रुप जस्तै यो जापान, इन्डिया र यो नर्दर्न अस्ट्रेलिया यो ट्रायङ्गल बनाएको छ। हो, यो ट्रायङ्गलमा चाहिँ धेरै फैलिएको चाहिँ अहिले चाहिँ रिसेन्ट डाटाले त्यही देखाएको छ। स्पेसली नेपालमा पनि अहिले रिसेन्ट आउटब्रेक चाहिँ अब आउटब्रेक भन्दा नि अब यस 2019मा चाहिँ अहिले हाम्रो टेकुमा चाहिँ 72वटा केस चाहिँ काठमाडौँमै भेटिएको छ, काठमाडौँमा पोजिटिभ देखेको छ। अनि अहिलेसम्म जुलाईदेखि अगस्तसम्म चाहिँ तपाईँको 230वटा चाहिँ केसहरू चाहिँ विद्यमान देखिएको छ है। 230वटा केस मात्रै जुलाईदेखि अगस्तसम्म चाहिँ हाम्रो टेकु अस्पतालले चाहिँ जस डाटा देखाएको छ। स्पेसली यो बाँके जिल्ला होइन, कैलाली, धादिङ, काठमाडौँ भइहाल्यो होइन, यो सर्लाहीहरू, यो ठाउँहरू मकवानपुर जिल्लाहरूमा चाहिँ विद्यमान कहाँ बिरामीहरू चाहिँ हाम्रो टेकु अस्पतालमा चाहिँ देखा परेका छन्।
भनेपछि यो अहिले बिस्तारै फैलिरहेको छ होइन, करिब 1000वटा केसहरू चाहिँ अहिलेसम्म आइडेन्टिफाइड भएको छैन, नोटिफाई भएको छ।
हजुर हजुर, 1000-1500 बढी।
अनि अब यो रोग लाग्यो भनेर एउटा आम सर्वसाधारणले मलाई लाग्यो कि भनेर कसरी थाहा पाउने? अब यो साइन एन्ड सिम्टम्सहरू हुन्छ नि, कसरी त्यसले एउटा अनुमान गर्न सकिन्छ एउटा जेनरल पब्लिकले?
हजुर हजुर हजुर, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो विषय चाहिँ एकदम यो हाम्रो नेपालमा चाहिँ के छ भने धेरै जसो ठाउँमा चाहिँ डक्टरहरू अभाव नै हुन्छ, उहाँहरू पुग्न सक्नुभएको छैन। स्पेसली रिमोट एरियाजहरूमा चाहिँ जहाँ चाहिँ अब भनौँ अहेब भनौँ जस ग्रामीण स्तरमा चाहिँ धेरै गाह्रो छ होइन हेल्थ केयर पाउनलाई। त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ लक्षणहरू के के हुनसक्छ त्यो आफैले पनि थाहा पाई चाहिँ स्वास्थ्य जाँचको लागि चाहिँ जानु चाहिँ आवश्यक हुन पर्दछ होइन। अब त्यसमा पनि हामीले के के लक्षणहरू छ भन्ने कुरा चाहिँ म तपाईँलाई बुँदामा भन्छु, 3-4वटा बुँदा छ। एउटा चाहिँ सुरुमा चाहिँ तपाईँको हाई ग्रेड फिभर, एकदमै ज्वरो, हनन्ती ज्वरो आउँछ, 104 माथि ज्वरो घट्दै घट्दैन, औषधिले पनि घट्न सक्दैन होइन। जस उसलाई चाहिँ 104 डिग्री फेरेनहाइटको चाहिँ ज्वरो आउँछ। अब त्यस ज्वरो सँगसँगै तपाईँको शरीरमा चाहिँ अब दागहरू चाहिँ देखिन सक्छ होइन। तर दागहरू चाहिँ अब तपाईँले सायद स्क्रिनमा पनि देख्नुहुन्छ दाग कस्तो हुन्छ होइन, यो दागहरू देखिन सक्छ। अब
हामीले स्क्रिनमा स्कार भनेको बिचमा त्यो कालो हुने सेन्ट्रल नेक्रोसिस चित्र चाहिँ दर्शकहरूले हेर्न सक्नुहुन्छ, हामीले देखाइरहेको छौँ।
हजुर, स्कार भन्छ यसलाई चाहिँ। हजुर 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 हजुर, अब यस्तो दागहरू देखिन सक्छ, सबैमा देखिन्छ भन्ने छैन, 50%मा चाहिँ देखिन्छ है। अब त्यो देखियो भने चाहिँ कन्फर्म नै भयो होइन, देखिएन भने नि अब त्यो स्क्रब टाइफस होइन भनेर चाहिँ हामीले भन्दैनौँ। त्यसको लागि अब रगत जाँचबाट चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ है। अनि अर्को कुरो भनेको तपाईँको यो गाँठागुठीहरू सुन्निने होइन, तपाईँको घाँटी वरिपरि अथवा तपाईँको वरिपरि चाहिँ गाँठागुठीहरू सुन्निने, त्यस्तो लिम्फ ग्ल्यान्ड भन्छ, लिम्फ नोड इन्लार्जमेन्ट भयो भने चाहिँ अब यसको चाहिँ जे होस् क्लिनिकली कन्फर्म नै भयो। त्यो अनुसारले चाहिँ हामीले चाहिँ एन्टिबायोटिक चलाउँछौँ होइन। एन्टिबायोटिकको चाहिँ हामीले चाहिँ अहिले डक्सिसाइक्लिन चाहिँ हामीले चाहिँ चलाउँछौँ होइन।
हजुर,
डक्सिसाइक्लिन अब त्यसको डोज भनेको हामीले 100 mg BD 5 देखि 10 दिनसम्म चलाउँछौँ।
ठिक छ। यो ट्रिटमेन्ट मोडालिटीमा अलिक डिटेलमा आउला अहिले होइन। अनि तपाईँहरू अब यसको यो रोग लागेको शङ्का भएमा अब नजिकको स्वास्थ्य चौकीमा जानु पऱ्यो, स्वास्थ्य केन्द्रमा जानु पऱ्यो होइन त?
हजुर,
अनि हाम्रो नेपालको सबै हेल्थ सेन्टरहरूमा यसको टेस्ट एभाइलेबल छ कि छैन भन्ने कुरा हो।
अब यसको सामान्य जाँचहरूमा चाहिँ अब हामीले चाहिँ के शङ्काको भरमा चाहिँ हामीले चाहिँ टेस्टहरू जस्तै यो सिबिसी प्लेटलेटहरू पठाउँछौँ, एलएफटी पठाउँछौँ होइन। यसमा चाहिँ हामीले के अब देख्न सक्छौँ, सुरुमा चाहिँ तपाईँको ल्युकोसाइट काउन्ट चाहिँ अब नर्मल भए पनि पछि समय बढ्दै जाँदा, समय जाँदै उसको चाहिँ ल्युकोसाइटोसिस हुनसक्छ होइन, ल्युकोसाइटोसिस बढ्दै जान्छ।
बढ्दै जान्छ
त्यसपछि अर्को भने थ्रोम्बोसाइटोपेनिया हुन्छ, तपाईँको चाहिँ प्लेटलेटको लेभल चाहिँ घट्दै जान्छ होइन। अनि अर्को यो लिभर इन्जाइममा एएसटी एएलटी भन्ने जुन इन्जाइमहरू चाहिँ बढ्दै जान्छ, त्यो आधारमा चाहिँ हामीले यसलाई पनि डायग्नोस गर्न सक्छ। अर्को भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्टहरू छन् होइन, अब त्यो किटहरू एभाइलेबल कति ठाउँमा होला नि होइन। अब त्यस्तो शङ्का पऱ्यो अवस्थामा हजुर किटले हजुर अर्को एउटा हाम्रो इन्डाइरेक्ट फ्लोरोसेन्स एसे भन्ने नि हुन्छ, त्यो टेस्ट चाहिँ सायद अब यहाँ सबै जिल्लामा नहोला।
त्यो एन्टिबडी टेस्ट गर्ने होइन त किटले?
हामीले चाहिँ यो स्याम्पलहरू चाहिँ सबै टेकुको राष्ट्रिय प्रयोगशालामा पठाउँछौँ।
हजुर, हाम्रो सबै स्वास्थ्य कर्मीहरूले यदि यो स्क्रब टाइफसको शङ्का भएमा सिधै टेकुमा रेफर गर्दा हुन्छ। त्यसमा
हजुर, त्यस्तो शङ्का भएको सन्दर्भमा चाहिँ हामी चाहिँ टेकु रिपोर्ट टेस्टहरू चाहिँ उता टेकुमा पठाउँदा हुन्छ।
यो सामान्य जुन तपाईँले भन्नु सिबिसीबाट केही अनि सिम्टम्सहरूसँग कोरिलेटेड गरेर यदि कसैले शङ्का लागेमा होइन, फर्दर कन्फर्मेसनको लागि हायर सेन्टरमा रेफर गर्नुपर्ने भयो, त्यो पनि टेकु भयो होइन।
हजुर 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 हजुर
दर्शकवृन्द, आज हामी स्क्रब टाइफसको बारेमा कुराकानी गरिरहेका छौँ जेनरल प्र्याक्टिसनर डाक्टर सुमित प्रजापतिसँग। यतिखेर एउटा छोटो व्यापारिक विश्रामतिर हामी लाग्छौँ, त्यसपछि पुनः बाँकी कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिले छोटो ब्रेक। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि पुनः एकचोटि स्वागत छ तपाईँलाई कार्यक्रम नाइस हेल्थ केयरको यो विशेष एपिसोडमा। आज हामी स्क्रब टाइफसको बारेमा कुराकानी गरिरहेका छौँ जेनरल प्र्याक्टिसनर डाक्टर सुमित प्रजापतिसँग। अब उहाँसँग थप कुराकानी गर्न हामी गइरहेछौँ। डाक्टर साहब, हामी स्क्रब टाइफसको बाँकी प्रसङ्गमा हामी जाउँ।
हजुर, हस्, हजुर
खास गरी हामीले कुरा गऱ्यौँ यो चाहिँ अब कसरी लाग्छ, स्क्रब टाइफस के हो, यसको साइन्स एन्ड सिम्टम्स के हो भन्ने कुराबाट गयौँ होइन।
हजुर
सुसुगामी भन्ने एउटा ब्याक्टेरिया इन्फेक्सनबाट शरीरमा इन्फेक्सन हुँदाखेरि यो डिजिज लाग्छ भनेर हामीले भन्यौँ र साइन्स एन्ड सिम्टम्समा तपाईँले भन्नुभयो खास गरी हाई ग्रेड फिभर, उच्च उच्च ज्वरो आउने अनि के दागहरू आउने भन्नुभयो होइन।
हजुर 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 हजुर, दागहरू आउने, गाँठागुठी आउने।
अनि अब यसको उपचार पद्धति चाहिँ कस्तो रहन्छ डाक्टर साहब?
अब उपचार चाहिँ हाम्रो चाहिँ यसको प्राइमेरी ट्रिटमेन्ट भनेको अब डक्सिसाइक्लिन चाहिँ दिन्छौँ 5 देखि 10 दिन, अथवा अब एजिथ्रोमाइसिन दिने हो भने त्यसको लागि चाहिँ सिङ्गल डोज 500 mg दिए पुग्छ एडल्टको केसमा। अब हाम्रो चिल्ड्रेनमा चाहिँ अब त्यसको त्यो डोज चाहिँ हाम्रो चाहिँ 10 mg पर केजी हिसाबले दिन सकिन्छ होइन। अर्को भनेको तपाईँको चाहिँ केमोप्रोफाइल्याक्सिस चाहिँ एउटा चाहिँ जो केमोप्रोफाइल्याक्सिस चाहिँ कसलाई दिने भन्दा जो चाहिँ तपाईँको इन्डेमिक जोनमा चाहिँ जाँदैछ, सपोज जो त्यो ठाउँमा जहाँ चाहिँ पहिल्यैदेखि नै स्क्रब टाइफस छ, प्रकोप बढी भएको ठाउँमा चाहिँ त्यस्तो केसमा चाहिँ हामीले क्लोरामफेनिकल र टेट्रासाइक्लिन एभ्री 5 डेजमा 5-5 दिनको अन्तरालमा डोज दिएर 35 दिनसम्मको डोज चाहिँ हामीले दिन सक्छौँ।
प्रकोप बढी भएको भनेपछि यो यदि एन्डेमिक क्षेत्रमा जानु छ भने चाहिँ यो केमोप्रोफाइलेक्सिस दिने भयो अनि अरू टाइममा चाहिँ त्यो दिनु परेन। जस्तो यसबाट बच्नको लागि अरू टाइममा चाहिँ के गर्नु पर्यो भने
ए अरू प्रिभेन्सन अब भनिन्छ नि, prevention is better than cure होइन। रोग लाग्नुभन्दा त लाग्न नदिनु जाति हो। त्यसको लागि अब के के उपायहरू अपनाउनुपर्छ त्यो म हजुरलाई भन्न जाँदैछु। सुरुमा त अब यो स्क्रब टाइफस, स्क्रब भन्नाले यो झाडीबाट सर्ने भयो होइन, यो झाडीमा हुने किर्नाबाट सर्ने भयो। त्यसको लागि चाहिँ अब वरिपरि घर वरिपरिको झाडीहरू चाहिँ होइन काट्नु पर्यो, सफा राख्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो। अब कसै कसैको घरमा सायद अब धानहरू होइन, धानहरू होला, उनी त्यो धानलाई सुरक्षित ठाउँमा बन्द गरेर जहाँ चाहिँ मुसाहरू नछिरोस् त्यो हिसाबले चाहिँ हामीले चाहिँ सुरक्षित बनाएर राख्न सक्छौँ होइन। अनि त्यो भयो। अनि बाहिर निस्किँदा फेरि झाडीहरूमा अथवा कतै जानु, खेतहरू खन्न जानु पर्दाखेरि तपाईँको चाहिँ खुट्टा चाहिँ पुरै बुट लाएर निस्किने होइन, अनि फुल लुगा, फुल स्लिभ लुगाहरू चाहिँ लाएर जाने होइन। त्यस्तो गर्दाखेरि चाहिँ धेरै नै रोकथाम हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अनि बच्चाहरूलाई चाहिँ अब जहाँ पायो त्यहीँ खेल्न नदिने, पिसाब गर्न नदिने, अनि त्यो चाहिँ अलिक बच्चाहरूलाई चाहिँ अलिकति होस पुर्याउनु पऱ्यो। त्यति गर्दा चाहिँ जस राम्रै हुन्छ।
खास गरी यो कस्तो कुन सिजनमा बढी यसको प्रकोप देखिन्छ अनि नेपालको कुन चाहिँ पार्टमा चाहिँ अलिक बढी यसको सङ्क्रमण हुने चान्स हुन्छ, त्यसको बारेमा अलिकति।
हजुर, यो चाहिँ खास बर्खायाममा चाहिँ बढी देखिन्छ होइन। बर्खायाम जुन जुलाई होइन अक्टोबरसम्म देखिन्छ। अहिले पनि यो सिजन नै हो हाम्रो, अहिले जुन सेप्टेम्बर अक्टोबर भनौँ न, यो अहिले सिजन नै हो है। एकदम ख्याल गर्नुपर्छ यो सिजनमा चाहिँ तपाईँहरूले होइन।
यदि यसको समयमा उपचार भएन भने भनौँ यो के आफै निको हुन सक्छ कि यसले विकराल रूप लिँदै अन्य मान्छे मृत्यु पनि हुनसक्छ कि के छ यसको?
हजुर अब तपाईँले राम्रै कुरा निकाल्नुभयो। यो चाहिँ कस्तो भन्दा तपाईँको अर्ली डायग्नोसिस भएको खण्डमा तपाईँको विथ अर्ली डायग्नोसिस र ट्रिटमेन्ट भयो भने तपाईँको 48 घन्टाभित्रै औषधि सुरु भएको, डक्सिसाइक्लिन भनौँ न, सुरु भएको 48 घन्टाभित्रै ज्वरो हराउने र अन्य समस्याहरू जुन जुन भनौँ न फ्याटिकनेस होइन, अर्को उल्टी आउला जस्तो हुने त्यस्तो समस्याहरू सबै चाहिँ बिस्तारै निर्मूल हुँदै जान्छ होइन। तर इनकेस अब तपाईँको यो बल्झिएको खण्डमा अथवा भनौँ न अलिकति विकराल रूप लिएको खण्डमा बिरामीलाई चाहिँ निमोनिया हुनसक्छ, एउटा चाहिँ छातीमा पानी जम्न सक्छ, पल्मोनरी इडिमा भन्छ हामी। अरू भनेको तपाईँको दिमागमा सङ्क्रमण हुनसक्छ, इन्सेफलाइटिस हुनसक्छ होइन। अरू भनेको तपाईँ सकमा, सेप्टिक सकमा पनि जान सक्छ, बिरामी अकस्मात ढल्ने होइन, प्रेसर मुर्छा पर्ने, डिआइसीमा जान सक्छ।
मुर्छा पर्ने होइन, डिएससीमा पनि जान सक्छ होइन,
हजुर, अरू भनेको अब मल्टी अर्ग्यान फेलर होइन, किडनी लिभर इन्जुरी हुनसक्छ, त्यसले गर्दा झन् बिरामी आइसियुमै राखेर श्वास प्रश्वासमा पनि समस्या चाहिँ ल्याउँछ, खोकी लाग्ने त्यस्तो हुनसक्छ।
यो श्वास प्रश्वासमा पनि समस्या आउँछ भनिन्छ।
नेपालमा चाहिँ कस्तो छ भने एउटा सामान्य ज्वरो आउँदाखेरि पनि अब विभिन्न एन्टिबायोटिकहरू दिने, खास गरी यो डक्टरलाई नदेखेर एउटा मेडिकलबाट पनि एन्टिबायोटिकहरू खाने चलन छ।
हजुर हजुर
त्यसले गर्दा ड्रग रेजिस्टेन्सहरू बढेको भन्ने भनिन्छ नेपालमा होइन।
हजुर हजुर
यो यसको ट्रिटमेन्ट यो क्लोरामफेनिकल जुन डक्सिसाइक्लिन भन्नुभयो तपाईँले, यसको रेजिस्टेन्समा कस्तो असर पुरा छ यो प्र्याक्टिसले?
हजुर। अब अहिलेको जमानामा चाहिँ अब एन्टिबायोटिक स्टेवार्डसिप भन्ने जुन हाम्रो चाहिँ ब्रोड सब्जेक्ट टर्म निस्केको छ, यो चाहिँ एकदमै अहिलेलाई एकदम सान्दर्भिक कुरा छ यो होइन। अब हाम्रो भनौँ न हाम्रो परिप्रेक्ष्यमा चाहिँ यो थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ जहाँ चाहिँ अब एकदम ऱ्याम्पेन्ट एन्टिबायोटिक युज भइरहेछ होइन, एन्टिबायोटिक कतिखेर केमा युज गर्ने हामीले चाहिँ त्यसमा लेखाजोखा छैन होइन। सामान्य मान्छेले पनि अब एउटा बिरामीले पनि आफै गएर औषधि पसलमा औषधि लिन सक्ने अवस्था देखिएको छ जुन यो राष्ट्रमा होइन देखिएछ। यस्तो कुरा यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एन्टिबायोटिक रेसिस्टेन्ट चाहिँ एकदमै धेरै नै देखिएको छ। र भविष्यमा सायद हाम्रो भविष्यको पुस्ताहरूलाई चाहिँ कुनै पनि एन्टिबायोटिकले कामै नगर्ने अवस्था पनि आउन सक्ने, सिर्जना हुन सक्ने अवस्था हुनसक्छ भविष्यमा है। त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै एकदमै सुरुमै हामीले चाहिँ त्यसको लागि चाहिँ केही तयारीहरू चाहिँ आफै होमवर्कहरू चाहिँ गर्नुपर्छ होइन। अब तपाईँले भनेअनुसार अब एन्टिबायोटिक चलाउने तर अब टेस्ट त कन्फर्म भएको छैन होइन। तर के छ भन्दाखेरि अब यो रोग नै तपाईँको डेङ्गु अहिले जुन विद्यमान डेङ्गु रोग छ नि त्योभन्दा 30 गुणा बढी मृत्यु चाहिँ हाम्रो यो स्क्रब टाइफसले भएको देखिन्छ होइन। त्यो कारणले चाहिँ स्क्रब टाइफस चाहिँ डेङ्गुभन्दा नि खतरनाक रोग हो यो। त्यो कारणले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो औषधि चाहिँ सुरुमै क्लिनिसियनलाई देखाएर उहाँको एक्सपिरियन्स अनुसार होइन, इम्पायरिक ट्रिटमेन्ट भनौँ अथवा उहाँको क्लिनिकल डायग्नोसिस अनुसार चाहिँ हामीले चाहिँ सुरुमै डक्सिसाइक्लिन चलाएर चाहिँ हामीले चाहिँ रोगलाई चाहिँ नियन्त्रणमा लग्न सकिन्छ होइन। अब त्यो हिसाबले चाहिँ गर्दा चाहिँ बिरामीलाई चाहिँ फर्दर भनौँ न कम्प्लिकेसनमा नजाओस् होइन, किनकि कम्प्लिकेसनमा गएपछि बिरामीको एकदमै भनौँ न स्वास्थ्यमा एकदमै तलमाथि एकदमै ज्यानको खतरा समेत हुने देखिएको कारणले मोर्टालिटी हाई भएको कारणले चाहिँ गर्दा चाहिँ हामीले चाहिँ डक्सिसाइक्लिन चाहिँ हामीले सुरुमा चलाइहाल्छौँ है त। अनि अब फर्दर हामीले टेस्टको लागि त छँदैछ, हामीले चाहिँ टेस्टको लागि पठाइहाल्छौँ।
डाक्टर साहब, तपाईँले यो डेङ्गीको बारेमा पनि जोड्नुभयो होइन, यो यसको साइन, यो लक्षणहरू करिब करिब डेङ्गीसँग पनि सम्बन्धित जस्तो, टाइफोइड जस्तो पनि सम्बन्धित जस्तो, आम सर्वसाधारण चाहिँ मलाई डेङ्गी लाग्यो कि टाइफोइड लाग्यो कि सामान्य ज्वरो हो कि यो स्क्रब टाइफस हो कि झोकिन सक्छ कि, त्यो सामान्य रूपमा कसरी छुट्याउन सकिन्छ?
अब भनिहालेँ यसको सुरुमा चाहिँ हाई ग्रेड फिभर होइन, हाई ग्रेड फिभर 104 माथि आउँछ होइन, 104 अथवा त्योभन्दा माथि अथवा 103 जस 100 माथि नै रहिरहन्छ। र अर्को कुरा भनेको तपाईँको स्कार जुन हामीले अघि फोटोमा पनि देखायो सायद होइन, त्यो फोटोमा नि हेर्छ त्यस्तो डाब्राहरू होइन, त्यस्तो स्कारहरू देखियो भने चाहिँ त्यो चाहिँ कन्फर्म नै भयो होइन।
हजुर हजुर।
अर्को भनेको तपाईँ गाँठागुठीहरू आउन सक्छन् होइन। अनि अर्को अब तपाईँको यो जुन ब्याक्टेरिया भनेको थिएँ नि ओरेन्सिया सुसुगामुसी भन्ने चाहिँ एउटा ग्राम नेगेटिभ कोकोब्यासिलस ब्याक्टेरिया हो। यसले चाहिँ सिधा इन्डोथेलियम यो रगत नलीको तपाईँको भित्री भागमा चाहिँ असर उसले चाहिँ जस असर गर्छ। त्यसले के गर्छ भने त्यसो असर गर्दा त्यो वरिपरि चाहिँ तपाईँको इन्फ्लामेसन भनौँ न रियाक्सन भएर चाहिँ तपाईँको रगत नसा नै फुट्ने अथवा त्यो वरिपरिको भागहरू चाहिँ तपाईँको कालो निलो होइन काम पुरा हुन सक्ने देखिन्छ। अब यस्तो यस्तो लक्षणबाट चाहिँ हामी चाहिँ अब भनौँ न स्क्रब टाइफस चाहिँ छुट्याउन सकिन्छ। अर्को कुरा चाहिँ अब गाउँघरमा चाहिँ हामीले चाहिँ अब टाइफाइड भनेर चाहिँ जुन हामीले चाहिँ भनौँ न नर्मल ज्वरो आयो बित्तिकै टाइफाइड हो भनेर चाहिँ हामीले जुन एन्टिबायोटिक चलाइदिन्छौँ होइन, त्यसले गर्दा नि अब जस हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, यो डायग्नोसिस गर्नलाई पछि अप्ठ्यारो हुन्छ र कतिपय बिरामीहरू मृत्युको मुखमा पनि पुगेका छन्।
हामी करिब करिब कार्यक्रमको अन्तिम चरण पनि आइसकेका छौँ।
हजुर
हाम्रो स्टुडियोसम्म आएर तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि केही समय उपलब्ध गराएर हाम्रो दर्शकमाझ स्क्रब टाइफसको बारेमा केही कुरा जानकारी गराइदिनु भयो, त्योप्रति तपाईँप्रति हामी साह्रै नै आभारी छौँ।
हजुर।
अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको केही कुराहरू छन् भने भन्नु।
हाम्रो स्वास्थ्यकर्मी दाजुभाइ चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामीले चाहिँ जुन किसिमले आफ्नो सीमित स्रोत साधनमा जुन हामीले चाहिँ भनौँ न एकदम रुरल एरियामा जुन हामीले सेवा पुऱ्याइरहेका छौँ, त्यसमा चाहिँ एकदमै यो भनौँ न रोगहरू पत्ता लगाउन टेस्टहरूको अनएभाइलेबिलिटीले गर्दाखेरि एकदम गाह्रो हुने गरेको छ। र हाम्रो चाहिँ एक्सपिरियन्स र यो भनौँ न हाम्रो एक्सपिरियन्सको आधारमा चाहिँ कतिपय रोगहरू चाहिँ हामीले चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ अब यो ज्वरो हाई ग्रेडको ज्वरो आइरहेछ होइन, अब तपाईँ गाँठागोटी छ, स्कार देख्नुभयो भने चाहिँ डिफ्रेन्सियलमा चाहिँ स्क्रब टाइफस राखिदिनु होला। स्पेसली यो इन्डेमिक जोनमा चाहिँ तपाईँले चाहिँ यो स्क्रब टाइफस चाहिँ छुटाउनै भएन। र टेस्टको लागि चाहिँ अब टेस्ट त्यहाँ उपलब्ध नभएको खण्डमा हामीले चाहिँ सिधै राष्ट्रिय यो जनस्वास्थ्य प्रयोगशालामा चाहिँ पठाउन सक्नुहुन्छ, त्यहाँ डायग्नोस भइहाल्छ। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले स्क्रब टाइफसको बारेमा विस्तृत कुराकानी गर्ने प्रयास गऱ्यौँ। स्क्रब टाइफस के हो, स्क्रब टाइफस लागेपछि के कस्ता लक्षणहरू देखिन्छ र स्क्रब टाइफसबाट बच्न के कस्ता उपायहरू अपनाउनु पर्ने हुन्छ र अपनाउन सकिन्छ, त्यस्तै यसको उपचार पद्धति के हो, यिनै सवालमा हामी कुराकानी गऱ्यौँ स्क्रब टाइफससँग रहेर। र हामीले आज MDGP doctor, general physician doctor Sumit प्रजापतिसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमको सम्बन्धमा तपाईँकोसँग कुनै सल्लाह सुझाव जिज्ञासा रहेमा हामीलाई हाम्रो फेसबुक पेज, युट्युब च्यानलमा गएर पनि आफ्नो प्रतिक्रिया सल्लाहहरू दिन सक्नुहुनेछ। आजको यो एपिसोड हेरिदिनु भयो त्यसको लागि तपाईँहरूप्रति आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक डाक्टर डिजी घलान अर्को कुनै स्पेसल एपिसोडमा उपस्थित हुने बाचासहित बिदा चाहन्छु। तपाईँका बाँकी क्षण स्वास्थ्यमय रहोस्। नमस्ते।